हामी अहिले मुम्बईमा छौँ। आजबाट भारत र श्रीलङ्काले संयुक्त रूपमा दशौँ T20 world cup आयोजना गर्दैछन्। आज नै पहिलो दिन उद्घाटन सत्रसहित 3 खेल हुनेछन्। पहिलो खेलमा पाकिस्तानले नेदरल्यान्डसँग खेल्दैछ, जुन खेल कोलम्बोमा हुनेछ। पाकिस्तान यस विश्वकपको एकपटकको च्याम्पियन हो र नेदरल्यान्ड भने विश्वकपमा पछिल्लो समय नियमित खेलिरहेको टोली हो। र पाकिस्तान यसपटक पनि सलमान आगाको कप्तानीमा च्याम्पियन हुने योजनामा छ र टिमले यसपटक भूराजनीतिक द्वन्द्वका कारण भारतमा नखेल्ने प्रश्न पारिसकेको छ र उसका सबै खेल श्रीलङ्कामा हुनेछ। यदि पाकिस्तान फाइनलमा पुगेको अवस्थामा पनि श्रीलङ्कामा हुनेछ, तर उसले पछिल्लो समय भारतसँग आफ्नो खेल नखेल्ने अडान लिइसकेको छ र आज नै यो खेल 11 बजे श्रीलङ्कामा सुरु हुनेछ। र त्यस्तै गरी आजको दोस्रो खेलमा दुई पटकको च्याम्पियन वेस्ट इन्डिजले स्कटल्यान्डको सामना गर्नेछ। मैले अघि नै भनिसकेँ, वेस्ट इन्डिज दुई पटकको च्याम्पियन हो, उसले साई होपको कप्तानीमा यो विश्वकप खेल्दैछ। स्कटल्यान्ड भने यसपटक वर्ल्ड कपमा भाग्यमानी टिम बन्यो, जब भूराजनीतिक भारतसँगको द्वन्द्वका कारण जब बङ्गलादेशले आफ्नो समर्थक र खेलाडीको सुरक्षाको चुनौती र सुरक्षाको कारण देखाउँदै सबै खेल श्रीलङ्कामा खेल्न आफूले चाहना राख्थ्यो र उसले आफ्ना सबै खेल श्रीलङ्कामा खेल्ने अडान राखेपछि अन्त्यमा आइसिसीले स्कटल्यान्डलाई खेल्न वरीयताका आधारमा खेल्नका लागि अवसर दिएको थियो। यो सँगै बङ्गलादेश भने यो विश्वकप खेल्ने छैन र स्कटल्यान्ड प्रवेश गरेको छ। यो खेल इन्डियामै हुनेछ। अन्तिम तथा उद्घाटन खेल भनिएको छ त्यसलाई आज विश्वकपको, र त्यो खेलमा आयोजक भारतले अमेरिकाको सामना गर्दैछ। त्यो खेल राति 7:15 बजे यही मुम्बईको वानखडे रङ्गशालामा हुनेछ। भारत दुई पटकको च्याम्पियन हो र उसले यसपटक सूर्यकुमार यादवको कप्तानीमा खेल्दैछ। भारत र अमेरिकाको बिचको खेल 7:15 बजे सुरु हुनेछ वानखडे रङ्गशालामा र त्यसअघि उद्घाटन समारोह राखिएको छ। विभिन्न कलाकारहरूले आफ्नो आफ्नो प्रस्तुति दिनेछन् र यो खेलको टिकट सोल्ड आउट भइसकेको भारतले जनाइसकेको छ। भारत, इङ्ल्यान्ड र वेस्ट इन्डिज दुई पटकका च्याम्पियन हो। यसपटक विश्वकपमा 20वटा टिम सहभागी भएका छन् र यो विश्वकप 8 मार्चसम्म चल्नेछ। हामी नयाँ पत्रिका पनि यतिखेर वानखडे रङ्गशाला र मुम्बईमा रहेका छौँ। विशेषतः हामी नेपालको खेलको यहाँ रिपोर्टिङ गर्न आएका छौँ। म र मेरा सहकर्मी हुनुहुन्छ अमोल थापा। हामी नेपालको खेल र आगामी विश्वकपका विभिन्न सामग्रीहरू हजुरहरूमाझ ल्याउनेछौँ। नयाँ पत्रिका हेर्दै गर्नुहोला।